नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 48। दक्षिण दिशातिर गएका अङ्गद एउटा भयानक राक्षसलाई मार्दछन्। तार र अङ्गदको साथमा हनुमानले सुग्रीवले बताएको देशमा जान भनी हतपत साथ प्रस्थान गरे। ती जम्मै बानरहरूको साथमा निकै टाढा पुगेपछि यिनीहरू विन्ध्याचल पर्वतमा पुगे। यस पर्वतका गुफा, बाक्ला बाक्ला जङ्गल, पर्वतमा र पर्वतको अघिल्तिर बगिरहेकी नदी, दुर्गम स्थान, तलाउ, ठुला ठुला रुख, रुखले झ्याम्म पारेको ठाउँ, नाना प्रकारका रुखले युक्त भएका पर्वतहरू, यी सबै ठाउँमा जताततै ती वीर बानरहरूले खोजे, तर जनक कुमारी सीतालाई कतै पनि पाएनन्। नाना प्रकारका फलमूल भक्षण गर्दै सीताको पत्ता लगाउन भनी निस्केका पराजित हुन अयोग्य यी बानरहरू जताततै बस्दथे। यिनीहरू जल नपाइने, जीवजन्तु नभएको यस्ता यस्ता उजाड जग्गामा पुगे, जसलाई हेर्दैमा मनमा डर उत्पन्न हुन्छ। यस्ता यस्ता जङ्गलमा खोज्दा यिनीहरूलाई हुनसम्मको दुःख भयो, कारण यी जग्गा बडा दुर्गम थिए। बडो दुःख गरेर मात्र यहाँ प्रवेश गर्न सकिन्थ्यो। यहाँ ठुला ठुला गुफा र घना जङ्गल थिए। मनमा रत्ती पनि डर नभएका बानरहरूले यस ठाउँलाई छाडेर अर्को ठाउँमा गए। यो ठाउँ पनि बडो डरलाग्दो थियो। यहाँका रुखमा फल फुल पात केही पनि थिएनन्। खोलाहरूमा पानी थिएनन्। कन्दमूल कतै पाइनथ्यो। यहाँ भैँसी, हरिण, बाघ, हात्ती, चराचुरुङ्गी तथा कुनै जङ्गली जीवजन्तु थिएनन्। यहाँ न कुनै औषधि थिए, न कुनै लहरा, न कुनै बिरुवा। हरिया हरिया पात भएका, फुल फुल्नाले सुशोभित भइराखेका, मिठो बास्नाले गर्दा रमणीय भएका कमल यहाँ देखिन्नथे। यसैले यहाँ भ्रमरा पनि थिएनन्। यो जङ्गल यस्तो हुनको कारण यो हो, यहाँ कण्डु नाम गरेको एकजना सत्यवादी तपस्वी रहन्थे। यी महर्षि बडा क्रोधी थिए। ब्रह्मकर्मको नियम पालन गरेको कसैबाट पराजित हुने यिनलाई डर थिएन। यस वनमा उनको 10 वर्षको एउटा छोरोको मृत्यु भइगयो। यसकारण रिसले चुर भई यी धर्मात्मा महर्षिले समस्त वनलाई श्राप दिए। यसैले यो वन निरालम्ब दुर्गम भएको हो। पशुपक्षी कोही पनि नबस्नाको कारण पनि यही हो। यहाँ पनि यी बानरहरूले वन, पर्वतका गुफा, नदीको उत्पत्ति स्थान इत्यादि सबै ठाउँमा बडो सावधान भएर खोजे, तर सुग्रीवको भलो चिताउने यी महात्मा बानरहरूले न सीताको न सीताको हरण गर्ने रावणको पत्ता लगाउन सके। यसपछि यिनीहरू लता तथा झाडीले भरिभराउ भएको देख्दैमा डर लाग्ने अर्को वनमा पसे। यहाँ बानरहरूले पर्वत समानको अग्लो देवताहरूदेखि पनि नडराउने एउटा भयानक असुरलाई बसिरहेको देखे। पर्वत समानको यस असुरलाई देख्न साथ यिनीहरूले युद्ध गर्नको निम्ति कम्मर कसे। बानरहरूलाई देखेपछि त्यो असुर पनि रिसले चुर भएर अब तिमीहरू मर्ने भयो भन्दै मुक्की उजाएर यिनीहरूतिर जाइलाग्यो। यसलाई सहसा आफूतिर आउन लागेको देखेर बालीपुत्र अङ्गदले यो रावणै हो भनी ठानेर यसलाई यस्तो थप्पड लगाए कि उनको चोट पर्नासाथ मुखबाट रगत उकेल्दै यो असुर फुटेको पर्वत झैँ भुइँमा लड्यो। यसको प्राण गएपछि जितले फुरुङ्ग परेका बानरहरूले पर्वतको जम्मै गुफामा हेरे। वनवासी बानरहरू यहाँका जम्मै गुफामा खोज्दा खोज्दै अर्को डरलाग्दो पर्वतको गुफासम्म पनि पुगे। यहाँ पनि एक एक ठाउँ गरेर सबैतिर हेरे, तर कतै पनि नपाएकोले थकित भई मनमा खिन्न भएर यी सबै बानरहरू एउटा रुखको छायामुनि आएर बसे।